आज चाहिँ हाम्रो हल्का रमाइलो सुटिङको डे 4। अब उहाँलाई कस्तो लाग्यो, यहाँ इन्टरभ्यू पनि हुन लाग्छ हाम्रो, भयो अलिअलि भयो, अब उहाँको टर्न छ इन्टरभ्यूको होइन। डे 4 कस्तो लाग्यो हजुरलाई चाहिँ हाम्रो सुटिङको?
एकदम बबालको, एकदम कमालको, झक्कास बिन्दास तरिकाले हामीले गरेका छौँ है।
हो ल, अब उहाँको इन्टरभ्यू हुन लाग्छ। गुड लक हजुर दुवैजनालाई। ल, डे 4 हल्का रमाइलो सुटिङ।
एकछिन ल, सिस्टर मेरो बाटो एउटा भिडियो
ओके
क्यामेरामा तपाईँले चाहिँ दामी खिचिदिनुहुन्छ क्या।
हो ल,
एकछिन है, म एउटा गीत सेलेक्ट गर्छु।
थोरै होइन, त्यो टिकटक उसको लागि, टिकटकको लागि होइन। ल आउनु। के छ हजुरको खबर चाहिँ? गाइज उहाँलाई कतिजनाले नोटिस गर्नुभएको छ, पहिला हाम्रो जुठेमा आउनुभएको थियो है, कसले नोटिस गर्नुभएको छ?
गर्नु होला, चिन्नु पऱ्यो नि।
हजुर थाहा हुन्छ नि त हेरेको मान्छेहरूलाई त।
कोही कोहीलाई हुन्छ, मतलब धेरैलाई त थाहा हुन्न।
उहाँ आउनुभएको थियो हाम्रो जुठेमा। आज हल्का रमाइलो सुटिङमा आउँदा हजुरलाई
ठिकै भइरहेछ, म त सुट कुरेर बसेको छु, वेटिङमा हो, टर्नै आएको छैन।
टर्नै आएन है। ल
दाइको त आउँदैन पेपरै
दिनु। ओके गाइज
50 साल
रेडी।
गर्नु एकैचोटि ल जाऊँ।
अँ।
नमस्कार दर्शकवृन्द, स्वागत छ वाइबी नेपालमा। वाइबी नेपालको साथमा छु म अनिता र आज पनि वाइबी नेपालको टिम आइपुगेको छ हल्का रमाइलोको सेटमा। दर्शकवृन्द, आज हल्का रमाइलोमा चाहिँ धेरै नै रमाइलो हुन गइरहेको छ। मेरो साथमा दुईजना गेस्ट आइसक्नु भएको छ, पक्कै पनि तपाईँहरू देख्न सक्नुहुन्छ फ्रेममा। मेरो साथमा हुनुहुन्छ पेन्सन बा भनेर चिनिनु भएको छ हल्का रमाइलोमा चाहिँ एकदमै अग्रज कलाकार हुनुहुन्छ बालदीप सर होइन। हजुरलाई पनि धेरै धेरै स्वागत छ। त्यस्तै गरिकन हजुरको छोरी हुनुहुन्छ गुराँस नानी, दुवैजनालाई स्वागत छ। हजुर, त्यही त, अब गुराँसजीलाई हामीले एकदमै रुचाइरहेको छौँ पछिल्लो समय होइन। हजुरको छोरी हुनुहुन्छ, छोरीको प्रगति देख्दा कति खुसी लाग्छ?
मेरो चाहिँ छोरी हिजो गएको भएपछि उहाँ मेरो छोरी हुनुभयो र अब पनि पढिराख्नु भएको छ। उहाँको प्रगति चाहिँ अलिअलि चाहिँ देखेको थिएँ तर मलाई अलिअलि थाहा पनि थियो र अहिले उहाँलाई प्रत्यक्ष सुटिङमा छोरी बनाएर खेल्दा मलाई चाहिँ गर्व लाग्छ त्यो एउटा सिर्जना व्यक्तिसँग काम गर्नु पाउँदा।
हजुर, अब एकदमै यो भनौँ न हामी होइन, अब एकदमै फिल्डमा एकदमै रिलमा चाहिँ हामी कुराकानी गऱ्यौँ होइन। उहाँ छोरी नै हुनुहुन्छ तपाईँको होइन। गुराँसजी, बुवालाई कसरी ढोकिदिनुहुन्छ होला, ढोकिदिनुहोस् त एकचोटि। हजुर।
अहिले यो इन्टरभ्यूहरू नगरेकै हुन्छ क्या। क्यारेक्टर भनेको आउट नै हुन्छ। अब तपाईँहरू इन्टरभ्यूमा त हुनुहुन्छ नि त होइन, त्यही भएर अहिले त्यस्तो खालको क्यारेक्टर।
क्यारेक्टर बोलाउनु जानुभएन उहाँले इन्टरभ्यूमा चाहिँ, होइन त्यही होइन, क्यारेक्टर नचलाउँ भन्नुभयो।
त्यो ढोग्न ठुलो कुरा होइन क्या, होइन। तर इन्टरभ्यू अब तपाईँहरूले पनि त यति कुरा चाहिँ ध्यान गर्नुपर्ने हो होइन। गएर उसो गरेर यो इन्टरभ्यू
ल ओके, ठिक छ। हल्का रमाइलोमा हुनुहुन्छ तपाईँ होइन, हल्का रमाइलोमा चाहिँ कसरी जोडिनु पुग्नुभयो?
हजुर,
कसरी जोडिनु भयो तपाईँ यति बेला?
बल्छी सरबाट बल्छी दाइले नै कल गर्नुभएको थियो होइन। उहाँले डाइरेक्ट कल गरेर यस्तो यस्तो भिडियो छ, तपाईँ अब खेल्न चाहनुहुन्छ भनेर सोध्नु भएको थियो। त्यसरी नै हो बल्छी सरसँग।
हजुर, सोलोमै हुनुहुन्थ्यो तपाईँ?
हजुर,
हजुर, अनि हल्का रमाइलो पहिल्यैदेखि हेर्नुहुन्थ्यो कि अब मलाई अफर आयो हेर्नु पर्ला भन्ने टाइपले हेर्नुभयो त?
हल्का रमाइलो पहिला पनि हेर्थेँ म।
हजुर।
प्रायः म नेपालको कमेडीकी चिजहरू कमेडी किनकि म पनि कमेडी गरिरहेको छु नि त, त्यही भएर फलो गरिरहेको हुन्थ्यो। कमेडी सिरियल भयो होइन, कमेडी गीतहरू भयो, फलो गरिरहेको हुन्थ्यो।
हजुर, हल्का रमाइलोको सबैभन्दा मनपर्ने कुरा चाहिँ के हो तपाईँलाई?
हल्का रमाइलोको सबैभन्दा बेस्ट लागेको कुरा चाहिँ टिमहरू एकदमै राम्रो हुनुहुन्छ क्या होइन। टिमहरू अब कुनै जस्तै अब कुनै व्यक्तिलाई नराम्रो नगर्ने खालको होइन, सबै व्यक्ति रेस्पेक्टफुल हुनुहुन्छ।
ओके, हल्का रमाइलोमा जोडिनु भएको छ होइन, केही एपिसोडहरू हामी हेर्न नि पाउनेछौँ। धेरैजना अडियन्सको एउटा आतुरता भनौँ कौतूहलता के पनि हुन्छ भने अब गुराँसजीलाई हामीले देख्न पाएपछि चाहिँ कन्टिन्यू हुन्छ कि उहाँ दुईवटा एपिसोडको लागि आउनु भएको हो भन्ने प्रश्न पनि धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ होइन, के हो त तपाईँको त्यो?
अब म भनेको सोलुखुम्बुमा बस्छु होइन, अब हप्तै पछि सुटिङको लागि आउन पनि गाह्रो हुन्छ। अब हेर्दै जाउँ कतिसम्म हुन्छ।
अलि।